सुनचाँदी गहनामा लगाइएको विलासिता कर फिर्ता गर्न माग गर्दै सुनचाँदी व्यवसायीहरुले पुनः आन्दोलन सुरु गरेका छन्। सुनचाँदी गहनामा लगाइएको अनावश्यक विलासिता करको व्यवस्थाले यस व्यवसाय थप संकटमा परेको भन्दै फिर्ता लिन माग गर्दै उनीहरूले पसल बन्द गरेर पुनः सडक आन्दोलन सुरु गरेका हुन्। निरन्तर आन्दोलनमा रहेका व्यवसायीहरूले यसअघि केही दिन सडक प्रदर्शन स्थगित गरेका थिए, तर आफूहरूको मागमा सरकार गम्भीर नभएको भन्दै नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ संघर्ष समितिले पुनः सडक आन्दोलन सुरु गर्दै काठमाडौँको न्यू रोड क्षेत्रमा प्रदर्शन गरेका हुन्। बजेटमा अव्यवहारिक र अनावश्यक रूपमा 2% विलासी करको व्यवस्था गरिएकाले यसलाई खारेज गर्नुपर्ने उनीहरूको भनाइ छ। सुनका गहनामा प्रयोग हुने बहुमूल्य पत्थर र हिरामा लागू गर्न खोजिएको 13% मूल्य अभिवृद्धि कर भ्याट खारेज हुनुपर्ने समेत संघर्ष समितिका संयोजक दिपेन्द्र रामुदामुले बताउनुभयो।
देशको सरकारलाई म के घचघचाउन चाहन्छु र सम्बोधन गरेर उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो विलासिता कर कुनै पनि हातले हटाउनुपर्छ। सुनचाँदीमा लागेको विलासिता, यो विलासिता होइन, यो नगद सर सम्पत्ति हो। यो भ्याट जुन हिरा जनेमा लागेको छ यो पनि खारेज गर्नुपर्छ। र अर्को कुरा, सानो पदार्थ 25 ग्राम, 50 ग्राम र 100 ग्राम आम व्यवसायहरूले सजिलोसँग पाउँदै गर्दा त्यो सामान पाउने खालको परिस्थिति निर्माण गर्नलाई यो सुनमा लगाइएको कोटा प्रणाली र सुनमा लगाइएको सिन्डिकेट प्रणाली खारेज गर्नुपर्छ।
व्यवसायीहरूले सुनमा लगाएको कोटा प्रणाली खारेज गर्न समेत माग गरेका छन्। उक्त करको व्यवस्था लागू गर्दा आफूहरूको व्यवसाय धराशाही हुने व्यवसायीहरूको भनाइ छ।